गुरुकोमा 6-7 महिना अगाडि आएको थिएँ, यही बाहिरको सिलसिलामा। अनि बाहिरको के छ कसो छ, गुरुले मलाई सुरुमा के भन्नुभएको थियो भन्दा पुस 16 भन्दा अगाडि चाहिँ तिमी कामै नथाल, तिम्रो 1-2 लाख यतिकै नाश हुन्छ, गुरु ज्योतिष विद्यालय फेल खायो भने मात्र तिम्रो भिसा लाग्छ, नभए तिम्रो बाहिरको काम हुँदै हुँदैन भन्नुभएको थियो। अनि मैले काम पनि पुस 16 पछि गरेँ। अनि अमेरिकाको काम गर्नुभन्दा अगाडि एकचोटि गुरुले पूजा पनि लाऊ भन्नुभएको थियो। पूजा पनि लायौँ हामीले मजाले, त्यो ग्रह शान्तिहरू जे जे थियो सबै भयो। अनि गुरुले यो यो गते चाहिँ अलि अभोइड गर भन्नुभएको थियो। अनि मैले त्यो इन्टरभ्यूको डेट सिलेक्ट गर्ने बेला पनि जम्मै गरेको थिएँ होइन, 5, 10, 15 अभोइड गरेको थिएँ। सबै कुरा अब जस्तै गुरुप्रतिको आस्था, अनि फेरि यो सबै कुरामा पनि एउटा मन लगाएपछि चाहिँ अब केही एउटा कुरामा चाहिँ बिलिभ गर्नु पऱ्यो नि त। अब अरूभन्दा पनि यही कुरामा बिलिभ गर्ने हो, एउटा आस्था भयो भने आफूले पनि त्यो कुरामा वर्क गर्न थाल्यो भने चाहिँ रिजल्ट आउँछ आउँछ होइन। युएसको भिसा लागिसक्यो, अब भोलि मेरो फ्लाइट पनि छ। अनि त्यही हो, गुरुकोमा सबै कुरा राम्रो हुन्छ। गुरुकोमा आस्था लिएर आउनुभयो भने गुरुले पनि हेर्दा निराश चाहिँ पार्नुहुन्न। हस्।
बाबुको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम ओम प्रकाश दाहाल, ओसन दाहाल।
हजुर है, हजुर, ल thank you. हस्, शुभ यात्रा बाबुलाई धेरै धेरै।
हस्, धन्यवाद।
अमेरिकाको यात्रा एकदम शुभ बनोस् है त।
हस्।
हस्, thank you.